उसाइ छन् सुरक्षाकर्मी, उसाइ स्वास्थ्यकर्मी, अधर्मीको बहुमत, अल्पमत धर्मी। नाउँ मात्रको अस्पताल, बाहिर दबाई किन्नु, नजाँची पर्चामै लेख्दा क्या बिमार चिन्नु। जाँच अद्या पालो आउँछ 12 घण्टा कुरी, बिरामीको डाक्टरको 10 मिटर दूरी। उनै डाक्टर क्लिनिकमै छाम्दा छाती नाडी, क्याइ बस्दा छन् अस्पताल फिस कमाउन छाडी। दोषी सब निर्दोषी हुना, निर्दोषीलाई दोषी, इमान्दारी नैतिकता मुलाई जोले खोसी। चारैतिर भ्रष्टै भ्रष्ट, बुद्धि भयो नष्ट, कसरी बुझाउनु चित्त, देश दुनियाँ रुष्ट। पकोडिना साइकलमा बोकी दरुवा बाल्या, ट्र्याक्टरमा गोलिया बोक्या कान तेल हाल्या। सामुदायिक वनभित्र इसोइ भाँड भैलो, पदबाला मौड्यानले भरिसक्यो थैलो। जसोइ तन्त्र आयापन बिगड्याकी बानी, गरिब मर्याको मर्याइ ताइलाई फुटी चानी। फल कसेरी लाग्ग लोभ अखजी रुखलाई, नेताजी नाटक खेल्ला जनताका मुखलाई। भागबण्डा हुन्या बेला एकै बाका चेला, एकअर्का दोष लाउना चुनावका बेला। नेता भया बैला भैँसा तुर्का दिना जसा, यिनरोइ भरोसा अरी बिगडी गए दशा। ठौर ठौर बम राखी जनताका घर तोड्यो, शान्ति समितिका नाउँले कैले कति सोड्यो। राहत मिलन्छ भन्थ्या जैका घर टुट्या, राहत निकासा अरी कैले कति लुट्या। बोल्नु चाल्नु केही आथिन भटभट कण्नु छ, को सुणन्छ दुःख पीडा कैसित भन्नु छ। कसैले सुक्वै नपायो राहतका नाउँमा, बिल्लापन बाघ हुना आआफ्ना ठाउँमा। विदेशीको ऋण गाडी देश दुनियाँ डुबाई, कैका हात क्या पडन्छ गरिब जनता रुवाई। सरकार चलाउनकिलाई तीन हुन अङ्ग, सबै चुक्या आफ्नी ठौर हेरिहाल्या ढङ्ग। इसोइ छ व्यवस्थापिका, इसोइ न्यायपालिका, कार्यपालिका छ लै उसोइ हेर यिन तालिका। कैलै घाम डाँडा लाग्दो, कैलै घाम खोला, मौका मिल्या चौका हाणी भर भयो झोला। कति लेखुँ रामायण, कति लेखुँ गीता, हात जोडी सलाम अरी ऐल भया बिदा, हात जोडी सलाम अरी ऐल भया बिदा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन खड्गबहादुर पालजीले एक रचना पठाइरहेथ्यो, तसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। नानाकी ऐन ठुलाकी चैन शीर्षक राखबर बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठै लेखिरहेथ्यो। अजयमेरु 5 निनाली पिलकोट डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन खड्गबहादुर पालजीलाई हुक्का चिलिमलाई यो रुबस रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। सदान सदानकी जनी आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला। हुक्का चिलिम रेडियो महाकालीमी तयार हुन्छ। रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका चार और रेडियो, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै सुन्न सकिन्छ। वरिष्ठ देउडा साहित्यकार कालुसिंह साउदजीले एक रचना पठाइरहेछ। सिगास गाउँपालिका 6, लेकम शान्ति टोल बैतडी बठे। हुक्का चिलिमलाई हार्दिक शुभकामना भणबर लेख्या रहेछ। क्याको शुभकामना लेख्या रहेछ? 2065 साल असौज 23 का दिन जन्म भयो चिलिम चढी श्रोता खुब थपिन। संस्कृति जोगाउना लागि गर्याको संघर्ष, साँचो झुटो पत्ता लगाई गरन्छ निष्कर्ष। सुदूरका कुना काप्चा सुन्ना हुक्का चिलम, 8-5 की रात सुन्ने पडिग्यो इलम। निका निका रीतिरिवाज चलन जोगायाको, विकृति रे कुरीतिलाई दूर भगायाको। श्रोता बर्ती फैलिएका सुदूरका नौ जिल्ला, सुदूरपश्चिम चिलिमको बनिगयो किल्ला। मौजौ फैल्या चिलिमका सौताई सुदूरभरि, 13 वर्ष पुगिगयो खुब संघर्ष गरी। हुक्का चिलिम सुन्ना छन घरका मौजौसँग, सुदूरको सभ्यता जोगाई भर्यो रूप रंग। साहित्यकार लागिर्यान चिलिम बचाउनाकी, लेख रचना लेखेका छन् सुदूर सजाउनाकी। साहित्य रतन डोटी रत्न कोइ वरिष्ठ छन्, सुदूरकी संस्कृति लागि लाग्या छन् सबजना। हुक्का चिलिम निको लाग्यो मेरो मनलाई तान्यो, रचना लेखेर दिया खुबै योगदान ठान्यो। लेख्द पस्या केही रचना भया 2 वर्ष, वरिष्ठ पगडी पाया खुबै भयो हर्ष। संस्कृतिलाई जोगाउन्या चिलिमको भावना, हुक्का चिलिमलाई मेरो हार्दिक शुभकामना। लाखौं वर्ष जिजा गिरे यो हुक्का चिलिम, निकनिका रचना लेख्न पढिजाऊ इलम। सुदूरका घर घर पुगौ चिलिम चढी, सुदूरकी गहना तोइ है, तोइ है हिरामणि। लोपुन लाग्या संस्कृतिलाई गरिदे जीवन्त, फुचेरा चलन सुदूर है गरिदिए अन्त्य। घरका मौजौ सुन्ना छन् 8-5 की रात, बुढापाका साहित्यकारलाई हाम युवा द्यौं साथ। बुढापाका संस्कृतिको बखान गरेका छन्, रीतिरिवाज जोगाउनलाई लागि पडेका छन्। बुढापाका डेउड्या सब बर्ती बाँचिरौन, संस्कृति उजागर गद्दाइ चिलिम साँचिरौन। रचना पठाउन्या शक्ति दैवले दिइराखुन्, हुक्का चिलिम सजाउनलाई डेउडिया जिराखुन्। युवा महिला डेउडियाको घुइँचो बनिराखौ, सुदूरका कुना काप्चा चिलिम सुणिराखौ। लाखौं वर्ष जिजा गिरे ओ चिलिम हुक्का, विकृति रे कुरीतिको उडाइदिए फोक्का। लेख रचना पठाउने छ परान रनासम्म, मौजौ अझ ठुली होइजाऊ सुदूरभरि टम्म, मौजौ अझ ठुली होइजाऊ सुदूरभरि टम्म। वरिष्ठ देउडा साहित्यकार कालुसिंह साउद स्नेहीजीको रचना थ्यो। सिगास गाउँपालिका 6, लेकम शान्तिटोल बैतडीबठे हुक्का चिलिमलाई शुभकामना भणबर 13औं जन्मकाजबारलाई सम्झिबर लेख्या रैछ। तर यो पैल्ली लेख्या हो, ढिला पुग्या हो अथवा लेखेको पछा हो, जे भैलै ठिकै छ, केही नाथी, शुभकामना दिइरहेथ्या, बहुत बहुत धन्यवाद छ। युवा सबैको साथ अरे बुढापाका सँगेना मान्सकी अर्ती लिबर अगाडि बढ्या भने पछाडि हमरी जित होली, संस्कृतिकी जित होली, भाषा कलाकी जित होली, विकृति जो बाहिरबठे आएको चालचलन छ तैलाई हम हराउनाकीलाई सफल हौला। तर युवा मान्सले जाग्दु पड्यो, सँगेना मान्सले भण्यामी लाग्दु पड्यो, तब मात्र यो सम्भव छ। 8:40 सम्म सँगै बस्तिया आज लगै।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गीतलाई ऐलै यत्तिकै सुण्नाउ रे देउडा साहित्यकार मित्रका रचना कोसेलीतिरै लाग्दा हुन्या बाला सासु ससुरानकी दुई चार गीत लेख्या शीर्षकमी सुन्दरराज जोशीजीको एक रचना छ। भीमदत्त नगरपालिका 13, पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुर माल बसान, मालिकार्जुन गाउँपालिका 8, दार्चुला थकथोलीका मित्र। हुन्या बाला सास ससुरान गीतैले सलाम, खानु जाण्या नौनी हुम नजाण्या फलाम। आउना छ मैसिर मैना कसी लगन गाँठो, छाडिजानु छ पराई घर जन्म्या थली माटो। बसन्या हुँ ब्वारी बनी तम्रा घर बास, सक्या अन्सार दाइजो ल्याउला झिकजन गर्या आश। दाइजो माग्द्या चालचलन चलन जन लाया, कि चाइन्या हो दाइजो तम ब्वारीको माया पाया। दाइजो मात्र हेर्द्या भया तम्रा घर आउँदैन, धन सम्पत्ति खोज्यासित म माया लाउँदैन। मान सम्मान सदाइँ गर्लो सास छन्ज्यासम्म, सपरिवार खुसी राख्दु प्रयास गर्लो टम्म।
घर मुण्यो काम गरुला सबै मिलाइ हात, आशीर्वाद ज्ञान गुणकी तम्रो चाइने साथ। नजाण्याको सिकाइ माग्लो, जाण्याको गरिहाल्लो, रातै उठी चुलदेल गरी पर्सोलाई फालिहाल्लो। जसा मेरा इजा बाबा उसाइ सोच्लो तमलै, चेल्यौ जसो बानी व्यवहार गर्दु पड्यो हमलै। आजकी बुहारी भोलै सासु तो पन जान्ने हुँ, सहनशील छु गुणज्ञानी छु भण्योलाई मान्ने हुँ। दुई दिनकी जिन्दगी हो हाँसी खुसी रौला, दक्ष अनुसार किनी ल्याउला बाणी चुणी खाउँला, दक्ष अनुसार किनी ल्याउला बाणी चुणी खाउँला। हुन्या बाला सासु ससुरानकी दुई चार गीत लेख्या शीर्षकमी सुन्दरराज जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुरका मित्र, बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई, सुन्दर रचना विचारकीलाई बहुत बहुत धन्यवाद छ। दुखी मेरा हाल यही 78 साल शीर्षकमी रमेश बोहराजीको एक रचना छ। नाउँका पछाडिबाट राजन जोड्लाइ छ। पुर्चुणी तल्लादेही सिल्ङा बैतडीका मित्र के लेख्या रहेछ? बाच्या कैचो झोरी झोरी दुखारी भई पनि, सुन्दर सुपकी सान आइपुग्या मै पनि। मनका वेदनाले मुलै अघि सर्या, चिलिम चडीका माझ सबैलाई ढोक गर्या। के छ हुक्का हालखबर, कसो छ सफर, गात कुशल होलो मान्नु क्या छ प खबर। लेख्दो छु दुई चार कुडा हुक्कामा भण्दिया, दुखारी यिन मेरा कुरा सबैले सुण्दिया। इजुले छोडेर बाइगै दुखारी हालमा, दिनै के रात भयो मुखी 78 सालमा। इजुले छोडेर गया बाबा मेरा रुना, लेबरी काम गद्दु बाबा भारतका कुना। दुई दिदी जेठी भ्या मुहै दुयैका ब्या भया, बाँचो कि मरनु कठै इसा दुक्याइ भया। गाह्रो भइग्यो मेरी इजु अगाडि सद्दाकी, बाबाले भारत जानु लेबरी गद्दाकी। भाइ र म ऋणदान गरी पढाइतिर लाया, बिचैमा बिलौना पाडी तमु क्याइकी गया। घर मेरो टुहुरो भइग्यो कैका हात पाडौँ, एकली यै मेरी बैना कैका भर छाडौँ। काँ गे इजु मेरा दादा बैनीले भन्छिप, रातदिन इजुलाई सम्झी बैनी त रुन्छेप। केही इसो केही उसो गरी गर्थी इजु पाँजो, तुइले त छाडिकी इजु घर रैग्यो बाँझो। कब म धद्याली इजु तै तेरा ओठ है, दिन्या गाई डुडान पस्यो रातदिन गोठ है। नै त घाँस खानी छ इजु न दुध दिनी छ, इजुले पाल्याकी भैँसी धरधर रुनी छ। गोठकी गाजबाजी रोई भित्र मौ रोई, धरती है मुइ रया इजु स्वर्ग है तिरोई। आगा झौँ कि पछाडि जाउँ तुइ जाल भुण्दियै, के गरौँ काँ जाउँ इजु सुइना आइ भण्दियै। घर छाडौँ त घरको नास, नछाडौँ त मेरो, धान फलाउन्या इजु बाँझोइ रैगया छ सेरो। यो मेरो रोयाको डाको कोदै प सुणलो, इसो गर उसो गर आब को भणलो। लागिग्यो हिउनको मैना रात पडिगै झम्म, इजुकी सोराइले मेरा आँखा आउँछ टम्म। कलम रोक्याले हुक्का 100 वर्ष बाँचिरे, सुन्दर सुपको माया मुटुमा साँचिरे, सुन्दर सुपको माया मुटुमा साँचिरे। रमेश बोहरा राजनजीको रचना, पुर्चुणी तल्लादेही सिलगा बैतडीका मित्र। बहुत बहुत धन्यवाद रमेश बोहरा राजनजीलाई दुखी मेरा हाल यै 78 साल शीर्षकको यो रचनाकीलाई। प्रकाश साउदजीले एक रचना पठाइरहेछ। पहाड जन्मभूमि, हाल बेङ्गलोर भारतमी छु भणिबर पहाड बैतडी रिमका मित्र रहेछन्। तोसितको साइनो हुक्का कभै जन टुटौ, नछुटौ पिरमको डोरी, न माया जाल टुटौ। हृदयमा बसिरन्छे सबका घर घर, बासाका 8-5तिर आउँछे सरासर। मुइ पन रैबार लियो तेरा आँगनमा, दुई कुरा भणौँ झैँ लाग्यो यै मेरा मनमा। दुई कुरा परदेशा लेख्दौ दुई जन्म्या ठौरका, उल्टा होरा करम दुखी भाबिनी होराका। मन बैरी कैको नरोलो परदेश ठौरमा, नसही सक्या धक्का लाग्या जिन्दगी मोडमा। हालसालै परदेशी भया 3-4 वर्ष जति, जुनी बित्या जसो लाग्यो हराई होसमती। दैवले धेक्यैन हो कि खायाका हन्डर, बाटा हेरी हिँड्यापन लागन्छे ठक्कर। जन्मभूमि पहाड मेरो बैतडी रिमतिर, जन्म्या ठाउँकी सोराइ लागि मनमा पिराइ पिर। उइरिटना काज 12 महिना साल घुमी, कब पुग्लो तेरी कोख कठै जन्मभूमि। पहाडका डाँडा खोला वाइँको ठन्नो पानी, सोचन्ज्या यो ज्यानको हुनो छ खरानी। रुख बासी न्याउली चडी बिलौना पोख्दिछ, बैरागीका मनभित्र सास पन रोक्दिछ। कि होरो भावीले दियो कि कर्म भाग भ्यो, जिउना सास यो परानी अधुरी आशा भ्यो। गोरा छुटी दशैं छुटी देवाली लै छुटी, आब भायौ कसो अरौँ आस परानी टुटी। नरोज्या कर्मले दियो नदियो भावीले, भाग हाल्यो खानु रैछ दैवका दाबीले। आज हुक्का इति भयो अर्खा दिन ल्याउँलो, मनकी भारी बिसौनाकी तेरा देली आउँलो, मनकी भारी बिसौनाकी तेरा देली आउँलो। प्रकाश साउदजीको रचना बेङ्गलोर भारतबठै लेखिराइथ्यो। रिम बैतडीका मित्र, बहुत बहुत धन्यवाद प्रकाश साउदजीलाई यो रचना कोसेलीकीलाई।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर।
देजाँत शीर्षक राखबर डोटीरत्न जयानन्द परमहंसजीको रचना छ। ओम आश्रम, भीमदत्त नगरपालिका 16, मजगाउँ एयरपोर्ट, कञ्चनपुर माल बसाहन, पुर्चुणी तल्लादेही स्वाडी, डिलासैनी मठैराज नुवाकोट धारामाई बैतडीको जरमथलो। डिलासैनीका पण्डा हुन्। मौभेरा माणौ काला गाउँ बठे यो रचना कोसेली पठाइरहेछ। डिलासैनी तल्दे माणौ आज सक्के देजाँत, पुजारी भणारी भयौं सुण सारी बात। मौभारालै पूजा लाउनाइ जात बनाउनाइ गयौं, पुजारी पण्डा भ्यौं वाँलै भणारीलै भयौं। डिलासैनी भगवतीको मौभेराको पन, कृपा भयो धन्य भयो मेरो तन मन। आब भोल नौमी तिथि मठा मठै राज, झर्कोटा जाँत बनाइ झान्यौं मस्टो पुजाइ साँझ। बस्कोटी साउदकी जाँत आउन्या मठै राज, डिलासैनी मौभेराकी जाँत सकिगया आज। नौमी रे दशमी जाँत एकादशी पन, मठा माणौ ब्रह्म राहु पुजी बाली चन। उल्बटी मुइ घर आउन्यौ नुवाकोटतिर, मन्दिरे भणारका घर पाकाइ खानु खिर। कसै दिन खिचडी खानु मासै दाल दली, जमाडी हरधुन झानु मेरी जरमथली। उल्बटी पुन्यौका दिन गलीनाथ पन, जाँत बनाउनाइ पन सौनी सबै झान्यान। उइ पछाडि अर्का दिन बाँसो लट्टीनाथ, पुजिन्या हो कठै लाडी लाटा देवता गाथ। छिना छुटा और देउलै सकी पुजी पाजी, बटुलबटी माल आउनु पुन्यौ पाछा आजी। धन्य है मानस खण्ड धन्य तपस्थली, धन्य है मौभेरा मठा देवता महाबली। दाइनु भ्यै औडेता देवता दाइने डिलेश्वरी, भम्तोल्या दाइनु भ्यै बुवा ढोग्यौं हात जोरी। दाइनु भ्यै समैजी स्वाडी रन्त रस्य वीर, ब्रह्म राहु दाइनु भए जिन्यौडाए शिर। अक्षता लाउँ नपाइहालौँ सदाइँ तेरा गाता, इसरी देजाँत होइझाउ डिलासैनी माता, इसरी देजाँत होइझाउ डिलासैनी माता। डोटीरत्न जयानन्द परमहंसजीले देजाँत शीर्षक राखबर मौभेरा माणौ काला गाउँ बठे लेखी पठाएको रचना थ्यो। बैतडी, पुर्चुणी, तल्लादेही, स्वाडी, डिलासैनी मठराज, नुवाकोट, धारामाईको जरमथलो, भीमदत्त नगरपालिका 16, मजगाउँ एयरपोर्ट, कञ्चनपुर बसान माल। बहुत बहुत धन्यवाद डोटीरत्न जयानन्द परमहंसजीलाई। उनले बिहान 11 बजबर 18 मिनटमी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद जयानन्द परमहंसजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार पदमराज बस्ती प्रमोदजीको रचना लगै सुणाइहालौँ इसै तारा तारा। भीमदत्त नगरपालिका 19, बागफाटा, कञ्चनपुर बसान माल, पुर्चुणी 10, विजयपुर, साङ्गडी, मल्ला नगर, बैतडीका मित्र। बैगुनीलाई गुन लायाको व्यर्थै हुन्या रैछ शीर्षकमी लेखिराइछ। चिलिम थडी दौडी आया गाउँघरका मायाले, सुणिन्छ कि मेरो डाको याँ मुइले लायाले। बज्जिरै सुनकी हार चल्लिरयै सार, माया देउलो घडी पला झल्को बार बार। पुगाए गाउँघर सबका खबर जसो तसो, हुक्का तेरी बयानकी शब्द हुन्ना कसो। स्वार्थी रैछ संसार मतलबीका यार, गुन लाया बिसद्य रैछन् गुन लाएर क्यार। आफू खाइ नहुन्ज्यासम्म खुट्टा पड्डे र्यान, थोक्काइलै प्रगति भया मुन्डा चड्डे र्यान। एक कहानी बताइदिनौ सुण्या अन्सारकी, तमुइ बुझ्या मती चाला दुनियाँ संसारकी। एक देशमा गौतम नाउँका ब्राह्मण बसन्थ्या, दिनभरि मागेर भिक्षा गुजारा चलाउँथ्या। सत्कर्म छाड्दियो तनले व्यर्थै खान पाउनाले, तबै त त्याग गरिदियो गाउँघरका छाउनाले। एक बेधाका घर तुनले डेरा बनाइ बस्या, दासी नामकी बेधाइ स्वानी तसैसित फस्या। दिनभरि मारेर चडा बासा घर आउन्थ्या, बिचल्ली पडिगया अब फाट्या लत्ता लाउन्थ्या। इसरी दिन बित्त गया सुख दुःख काटी, कुमति लाग्दाले होलो घरबार है फाटी। एक दिन छकला बेला जंगलमा गया, बरका रुखमा धेक्यो बकुल्लाको छाया। खुब गर्यो कोसिस तुनले बकुल्ला माद्दाकी, थकिग्या बिचरा ताइन होइगै निन लाग्दाकी। सिगया जडाइन बर्का सारे थकित भया, चडा मारी घर लैझान्या सपना आधाइ रया। ब्यान्नल उठन्या बेला बकुल्लाले भण्यो, बामुनकी हालत सबै मनै बठे गुण्यो। कि भयो ब्राह्मण तमलाई क्याकी छौ उदास, मुहार अन्यारी धेक्दो कुरा क्या हुन् खास। बकुल्लाका कुरा सुणी ब्राह्मण भुण्ण पस्यो, बलै बल जबरजस्ती ओर्खाइ आइबस्यो। भोकै छु 2-3 दिन बठ्याइ भोकाइ छन् घरका, हालत इसी छ मेरी ठुली पडी मर्का। खानाकी नाइथिन घर मारी खानु चडा, दुर्दशा भौतै छ मलाई दुःख छन् बडा। गलत काम छाडुन्छै भण्या उपाय बतुनौ, गुजारा चल्ल्या हो तेरी बकुल्लाले भण्यो। बामन खुसी भ्यो भौतै तैका कुरा सुण्यो, बिन्ती गर्यो बकुल्लाकी कि गद्दु हो भण्यो। विरूपाक्ष मेरा मित भौतै छन् धनी, पत्र लैझाइ झान पड्यो मुइल पठाया भनी। बकुल्लाले पत्र लेख्यो, बामुन लैझाइ गयो, तुनराई दरबार बस्या कुराकानी भयो। केही दिन सुखले बस्यो राजाका भरमा, धनदौलत दिएर तैलाई फर्कायो घरमा। राजाको धन दौलत पाई ठुलोइ भयो धनी, राजा जमायो दासीसित पैसा बालो पनि। सिकार गद्या चडा माद्या बानी त नाइ छुट्यो, झान पसिग्यो जंगलतिर ब्यान्नलै उठिग्यो। जैले दिथ्यो पत्र आगा उसै धेक्यो आजी, गुण सम्झी आयाको भनी चडो भयो राजी। बकुल्लो नजिक आयो भेट गरुला भनी, बामुनले कुल्चेर मार्यो खुब निष्ठुरी बनी। पोली खायो बकुल्लालाई खुबै मजा माणी, पापारी ब्राह्मण रैछ धन्न कठै लाडी। विरूपाक्ष रोगमा पड्यो क्याइ आयैनन् मित्र, रहस्य ठुलै छ पक्का यै कुरडीभित्र।
दूत पठायो खोजी गद्दाइ विरूपाक्ष राजा, काँ गया यति दिनसम्म मर्या छन् कि ताजा। मर्याको खबर आयो फर्की आया दूत, ब्राह्मण उसैले मार्यो कुरा नाइ हुन् झुट। दूतौनका यिन कुरा बुझी राजा आगो माटो, बामुन तुरन्त ल्यास मेरा सामने छाँटो। ब्राह्मण समाती लिया दूतहरूले छाँट्न्या, आज्ञा दियो महाराजाले गौतमलाई काट्न्या। तसै बेला इन्द्रजी आया स्वर्गपुरी बठै, कि गर्या बेथिति इसी धन्य कठै कठै। सब कहानी बताइदियो विरूपाक्षजीले, यै हो गौतम चडा माद्य झिले झिले। अमृत छर्कायो तुनले बकुल्लाका प्वाँख, जीवित फर्क्यो चडो आजी बस्यो फक्क फक्क। स्वर्गपुरी राज गर्याको बकुल्लो गएर, नर्क गयो गौतम बेधा कुकुरा भएर। जति निको गर्या पन गट्टोइ हुन्या रैछ, मतलबी खुसाउनसम्म दुनियाँ स्वार्थी भएछ। जन भुलौ लायाको गुण सक्या तिद्दो सिक, थोक्का लेख्या झिक्क हुन्या क्या भन्नु छ झिक्क, थोक्का लेख्या झिक्क हुन्या क्या भन्नु छ झिक्क। वरिष्ठ देउडा साहित्यकार पदमराज अवस्थी प्रमोदजीको रचना थ्यो। परचुणी 10 विजयपुर साँगडी मल्ल नैर बैतडीका मित्र बागफाटा कञ्चनपुरबठे बैगुनीलाई गुण लायाको व्यर्थै हुने रहेछ शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदमराज अवस्थी प्रमोदजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्ना रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8:05 मी बाँकी मित्रका रचना सुणाउला। ऐल छुट्टिनौ। नमस्कार।